जीवन विज्ञान जस्तो होम ब्रेड अध्यात्मवाद, योग साधना र एउटा स्वस्थ जीवन, स्वस्थ मानसिकतामा को सिद्धान्तमा अडेको एउटा संस्थालाई विश्वव्यापी रूपमा फैलाउने क्षमता बोकेका पहिला म नमन गर्न चाहन्छु। जीवन विज्ञानसँग जोडिएका थुप्रै र आज यो नेसनल युथ लिडरसिप कन्फरेन्स 81 लाई अर्गनाइज गरिकन देशभरिबाट यत्रो ठुलो जमातमा विभिन्न अलग अलग विधा, विभिन्न अलग अलग सपना, विभिन्न अलग अलग सोच बोकेर यहाँ आउनुभएका युवालाई एउटै थलोमा बटुल्ने, एउटै थलोमा बटुलेर जीवनका यथार्थहरू, भौतिकवाद भन्छौँ त्यसलाई हामी। ती बस्दा बस्दै मैले जीवन विज्ञान र नेसनल युथ भन्ने यी दुईटा विषयहरूलाई जोड्ने मौका पाएँ। एउटा जीवन, एउटा सन्तुलित जीवन बिताउनको लागि एउटा भौतिक सफलता जति महत्त्वपूर्ण छ त्यत्तिकै महत्त्वपूर्ण अध्यात्मवादसँगको सङ्गम, ब्लेन्ड। कि एउटा कल्पना गर, तिमी जुन पेसामा छौ, उद्योग र व्यापारकै कुरा गरौँ, उद्योग, व्यापार, ब्याङ्क, अन्य विभिन्न किसिमका विधाहरू, त्यो कपडा काट्ने कैँची हो रे, जसलाई हामी अगाडि बढाइरहन्छौँ। सबभन्दा जसले जति सक्यो त्यति बढ्ता नाप्ने, जसले जति सक्यो त्यति बढ्ता, र त्यसलाई फेरि राम्रोसँग सिएर चटक्क लाउँदाखेरि ऊ अनिलजी जस्तो देखिने लुगा सिउने काम चाहिँ अध्यात्मवादले गर्छ, स्पिरिचुअलिटीले गर्छ। यो दुई चिजलाई यदि हामीले जोड्न जानेनौँ भने जीवन अधुरो रहन्छ। एउटा स्वस्थ शरीर, एउटा स्वस्थ माइन्ड बिनाको शरीरले कुनै पनि काम राम्रोसँग गर्न सक्दैन। त त्यस अर्थमा यो जीवन विज्ञानले आफ्नो यो एउटा स्वस्थ रहने, मानसिक, आध्यात्मिक र शारीरिक रूपले स्वस्थ रहनका लागि जे भूमिका खेलिरहेको छ त्यसको लागि म थप फेरि बधाई दिन चाहन्छु, म धन्यवाद भन्न चाहन्छु। र यहाँलाई यो चाहिँ नि जति सक्नुहुन्छ त्यति छिटो 80वटा मुलुकमा पुर्याइसक्नुभयो, जति सक्नुहुन्छ त्यसलाई अझ फैलाउनु। कुन चाहिँ गुरुले सुरु गरे भन्ने महत्त्वपूर्ण छैन, कसले यसलाई अगाडि लिएर जाँदैछन् र कतिको जीवनमा यसले प्रभाव पार्दैछ त्यो बढ्ता जरुरी छ जस्तो मलाई लाग्छ। कि आज नेपालभन्दा बाहिर छरिएर बसेका 1 करोड त्यस्ता नेपालीहरू, म करिब करिब 1 करोड छन् भन्छु, तीमध्ये विश्वभरि अहिलेका नेपालीहरू पहिले जस्ता होइनन्। ती खालि कन्स्ट्रक्सन साइटमा काम गर्दैनन्, सेकेन्ड जेनेरेसन तयार भइसक्यो। त्यहाँका best engineer, best doctors, best businessman, best charter accountants world wide छरेर बसेका छन्। उनीहरूले त्यहाँ हासिल गरेको त्यो ज्ञान, उहाँ त्यहाँ कमाएको पुँजी, त्यसलाई जति सकिन्छ बढाउनुहोस्। यो तपाईँहरू यो इमोसनल कुरामा नलाग्नुहोस्। हामी कहाँ एक प्रकारको अरण्य नोदन, त्यही उनीहरूले पठाएको पैसाको भरमा देश चलिरहेछ, तर ठुला ठुला मञ्चमा कुरा गर्दाखेरि हेर नेपाली जति सबै बाहिर गइसके, हामी त बाहिर बसिरहेछौँ। बाहिर बस्नेले पनि त्यस्तो कुरा गर्छन् तिनका नेता बनाउँदाहरूले। हामी त नेपालभित्र चाहिँ आएर काम गर्न सक्ने पनि वातावरण भएन। म तिनीहरूलाई के भन्छु भने त्यो वातावरण बन्छ कुनै न कुनै दिन, कुनै न कुनै दिन त्यो वातावरण बन्छ। त्यो दिन आफ्नो ज्ञान पुँजी, अघि पनि भने फेरि पनि भन्छु, ज्ञान पुँजी, आफ्नो अनुभव र आफूले जानेको सिप फिर्ता लिएर आउनु होला। अहिले यो कमाउने बेला हो। अहिले नै मलाई कता कता चाहिँ नि काठमाडौँ मात्र होइन, म बाहिर गइरहन्छु रोडबाट, हरेक ठाउँमा जाँदाखेरि त्यहाँ खुलेका साना साना रेस्टुरेन्टहरू, साना साना पसलहरू, साना साना त्यसको रूपै चेन्ज भएको फिल हुन्छ मलाई। कता कता युरोपियन, कता कता चाहिँ नि बाहिरका विदेशी, त्यस्तो राम्रो graphically very nice, very boutique, very well done, very well kept, ती पक्कै पनि बाहिर गएर फर्केर आफ्नो ज्ञान ल्याएर सिकेर केही बचाएको पैसाबाट सुरु गरेका उद्यमहरू हुन्। अघि मैले उद्यमशीलताको कुरा गरेँ। म भाइ बहिनीहरूलाई एउटा कुरा के भन्न चाहन्छु भन्नु होला भने, म एउटा साधारण सामुदायिक स्कुल, सामुदायिक स्कुल भन्दाखेरि तपाईँहरूले नबुझ्नु होला, सरकारी स्कुल। म सरकारी बस चढेर पढेको विद्यार्थी थिएँ। आमाले एक सुका दिनुहुन्थ्यो बस चढेर स्कुल जानलाई। तर त्यो बेलामा पनि सपना चाहिँ ठुलै देखेँ। अघि मैले सपनाको बार बार कुरा गरेँ। त्यो स्कुलमा हुँदाखेरि पनि सपना ठुलै देखेँ। त्यसपछि समयले, परिस्थितिले मलाई आफ्नो बुवाको बिडो थाप्ने स्थितिमा पुऱ्यायो। उहाँलाई अलिक स्वास्थ्यको समस्या आयो, 18 वर्षको थिएँ। ठुला ठुला विश्वका एमआइटी, हार्वर्ड र अक्सफोर्डमा गएर पढ्ने मौका त मिलेन, तर फर्केर आएँ र जीवनको पाठशालामा भर्ना भएँ। मेरो सधैँ नै के मान्यता रह्यो भने उत्कृष्ट विश्वविद्यालयले कामै नलाग्ने विद्यार्थी जन्माउन सक्छ, अत्यन्त साधारण सरकारी स्कुलले पनि बेस्ट स्टुडेन्ट जन्माउन सक्छ। त्यस अर्थमा बेस्ट र मोस्ट सक्सेसफुल मान्छे जन्माउने कुराको मोनोपोली कुनै पनि वर्ल्डको बी स्कुलमा छैन, अक्सफोर्ड र हार्वर्डमा। यो कुरो सबभन्दा पहिला तपाईँहरूलाई चेत होस्। अब विद्वानहरूलाई त हामीले ज्ञान दिने ठाउँ नै छैन दिनुपर्ने मान्छेहरूलाई है, जसले जो सुन्न चाहन्छन् उनलाई सुनाउने हो। त सबभन्दा पहिला म तपाईँहरूलाई के आग्रह गर्न चाहन्छु भने तपाईँको आफ्नो मनबाट त्यो कुण्ठा फालिदिनुहोस् कि यो देशमा केही पनि हुँदैन, कसैले केही गर्न दिँदैन, पोलिसी ठिक छैन, सरकार ठिक छैन, पोलिटिकल पार्टी ठिक छैन, त्यो सबैलाई छोडेर तपाईँ आफू ठिक भयो भन्नुभयो त भयो नि त। खै त मैले पनि सरकारी स्कुलमै पढेर 18 वर्षको उमेरमा सुरु गरेर यो यात्रालाई यो ठाउँमा यहीँ पुऱ्याएको हुँ त। 30 वर्षमा यो देशले 30वटा सरकार देखेकै हो त। निरन्तर तीन तीनचोटि सांसद हुँदाखेरि पनि केही सिङ्का भाँच्न सकेको छैन भन्दाखेरि मलाई कुनै पनि लघुता भास छैन। तैपनि मेरो यात्रा त जारी छ त, अझै पनि मैले हिम्मत हारेको छैन त। अहिले पनि यो देशको ठाउँ या कुनै न कुनै समय आउँछ जब यो देशले वर्षौँदेखि थुप्रेर बसेका ती सम्भावनाहरूलाई एउटा गन्तव्यमा पुर्याउँछ भन्ने आत्मविश्वास बोकेरै हिँडेको छु त। सबभन्दा पहिला त्यो आत्मविश्वास रहोस्। तपाईँ विदेशमा पढ्नुहुन्छ कि स्वदेशमा पढ्नुहुन्छ त्यसको कुनै अर्थ, सरकारी स्कुलमा पढ्नुहुन्छ, कलेजमा पढ्नुहुन्छ कि प्राइभेटमा पढ्नुहुन्छ, त्यसको कुनै पनि अर्थ लाग्दैन। तपाईँ आफू ठिक हुनु पर्यो, तपाईँ आफू ठिक हुनु पर्यो, तपाईँको आफ्नो सङ्कल्प बलियो हुनु पर्यो, तपाईँ आफूमा सिरियसनेस तपाईँको हुनु पर्यो। सेकेन्ड कुरो, एउटा अहिले म जहाँ जान्छु, जुनसुकै एउटा ठुला ठुला यो इन्टरनेसनल कन्फरेन्सहरूमा जाँदाखेरि त्यहाँनिर अहिले एउटा यो लहरै चलेको छ कि 30 अन्डर 30 भन्ने। त्यो भने के भने त्यो देशको 30 वर्षभन्दा कम उमेरका मान्छेले तयार पारेका 30वटा सोचहरू, 30 such ideas which are more powerful than others, एउटा फ्री कम्पिटिसनबाट सुरु हुने एउटा यो विधा हो। र त्यो 30 आइडियाज र त्यो 30 अन्डर 30का 30वटा ती अन्टरप्रिन्योरलाई पछ्याउनका लागि 30 होइन 300 त्यहाँ प्राइभेट इक्विटी र भेन्चर क्यापिटलिस्टहरू बसेका हुन्छन्, होइन अनिलजी? नेपालमा पनि स्थिति त्यही नै छ। त अहिलेको यो समय भने यस्तो समय छ कि तपाईँको हात हातमा भएको त्यो अजिबको जुन जो एउटा इक्विपमेन्ट छ होइन, त्यसले हरेक कसैले त्यसलाई चाहिँ नि मिसयुज गर्न चाह्यो भने जीवनमा त्यो उसको बाटै अर्कोतिर फर्किने पनि देखाउँछ। यदि त्यसलाई सदुपयोग गर्न चाह्यो भने विश्वभरिका सबभन्दा बेस्ट आइडियाजहरू पनि तीभित्रै फेला पर्छ। अब त आइडियाज पनि आफूले लेख्नु पर्दैन, च्याट जिपिटीलाई हरायो भयो। That's true. So भन्दाखेरि there are no dearth of ideas र this is the world of ideas. अहिले मैले अघि एउटा स्पिचको क्रममा भन्थेँ, वर्ल्ड कसरी चेन्ज भइरहेछ भने मैले हेर्दाखेरि कुनै बेलामा आजभन्दा 20 वर्ष अगाडिका टप बिजनेस हाउसेसहरू हराएर गए, नेपालमा मात्र होइन, इन्डियामा मात्र होइन, विश्वभरि। अहिले त्यो यो 20 वर्षको दौरानको एउटा इभोल्युसन हेर्नुभयो भने प्राइभेट सेक्टर, टेक्नोलोजी, त्यो एउटा यस्तो नयाँ ब्रिडले चाहिँ ठाउँ चाहिँ ओगट्यो।
कि उनीहरूले ती पुराना ट्रेडिसनल बिजनेस हाउसेसहरूलाई र ट्रेडिसनल बिजनेसेसलाई धेरै पछाडि छोडिदिए। आज चाहे इन्डियाको कुरा गर्दाखेरि भारतीको कुरा गर्नुहोस्, इन्डियाको कुरा गर्दाखेरि इन्फोसिसको कुरा गर्नुहोस्, विप्रोको कुरा गर्नुहोस्, इन्डियाको कुरा गर्दाखेरि यी सब टप जति डिजिटल इन्डस्ट्रिजहरू सबै यस्ता किसिमका नयाँ न्यू जेनेरेसनका इन्डस्ट्रिजहरू भन्छन्। नेपालकै कुरा गर्दाखेरि पनि नेपालमा अहिले टेक्नोलोजी बेस्ड इन्डस्ट्रिजहरू, कनेक्टिभिटी बेस्ड पठाओ भनेको छ, कहिले के भनेको छ, थुप्रो छन् है, म नाम सबै सम्झिन्न, तर मलाई थाहा छ कि नेपालका पनि नव प्रवर्धन उद्योगको एउटा इकोसिस्टम हामीले नेसनल स्केलमा तयार पार्न नसके तापनि आफ्नै ढङ्गले एउटा अर्ग्यानिक डेभलपमेन्ट भएर गइरहेछ र गर्नेले गरिरहेका छन्। त्यो अझ अहिलेभन्दा पचासौँ गुणा ठुलो हुनसक्छ, किनकि नेपालको युवाको माइन्ड अरू कुनै पनि विश्वका युवाभन्दा कम छैन र अहिले त्यो टेक्नोलोजी र कनेक्टिभिटी नेपालका युवाका लागि पनि त्यत्तिकै एभाइलेबल छ जति कि सिलिकन भ्यालीको एउटा कुनै युवाको लागि वा बेङ्गलोरको कुनै युवाको लागि। त अर्को एउटा तपाईँले चाहिँ आफ्नो मनमा बाँधेर राख्नुपर्ने कुरा हो के हो भने, म जुन मुलुकमा काम गरेर बसिरहेको छु, जहाँ छु, वा जुन मुलुकमा म जन्मिएको छु, जहाँ म पढ्दैछु, त्यहाँको बाहिरको आन्तरिक वातावरणले अहिले विश्व कनेक्टेड यो वर्ल्डमा मलाई छेक्न सक्दैन। नेपालमा बसेर अहिले हजारौँ यस्ता युवा छन् जसले विश्वभरिका कम्पनीहरूलाई सर्भिस पुऱ्याएर बसिरहेका छन्, हो कि होइन? आउटसोर्सिङ भन्छ त्यसलाई। यहाँ बसेर बाहिरका कम्पनीहरूलाई पुऱ्याइरहेका छन्, त्यहाँ बसेर यहाँका कम्पनीहरूलाई कहीँले राम्रो कहिले नराम्रो, त्यो पनि छ फेरि है आफ्नो ठाउँमा। एक प्रकारको साइबर आर्मी भन्छ कि अचेल यो साइबर आर्मीको एउटा नयाँ फेरि ट्रेन्ड फैलाएको छ, त्यो कुनै आजको विषय होइन, आज पोजिटिभ कुराहरू बढी गरौँ। त म के भन्न गइरहेको छु भन्नु होला भने कि विश्वमा नेपालभित्र अपर्च्युनिटीका कमी छैनन्, विश्वमा अपर्च्युनिटीको कमी छैन र क्यापिटल भन्ने कुरालाई तपाईँले कुनै बेला पहिले पछ्याउनु पर्थ्यो भने अब क्यापिटलले तपाईँको आइडियाजलाई पछ्याउँछ। You don't need to worry about capital. र लास्टली पहिले एउटा कस्तो किसिमको मिथ थियो भने कि उद्योगपति हुनलाई, सफल उद्यमी हुनको लागि उद्योगपतिकै घरमा जन्मिनुपर्छ भन्ने त छैन, गयो हराएर गयो। ट्रेडिसनल बिजनेस हाउसेसका कति मान्छेहरू चाहिँ असफल भएर बाहिर गएका र फर्स्ट टाइम बिजनेस गर्ने, फर्स्ट टाइम नयाँ आइडियाजहरू जेनेरेट गर्ने, चाहे त्यो तपाईँले बिल गेट्सको कुरा गर्नुहोस्, चाहे त्यो चाहिँ यो के अरे इलोन मस्कको कुरा गर्नुहोस्, चाहे चाहिँ नि इन्डियाकै भनौँ न जति सफल चाहिँ नि कम्पनीहरू चाहिँ यो के अरे एयरबिएनबीदेखि लिएर वा इन्डियाको भर्जन अफ एयरबिएनबीदेखि लिएर थुप्रै कम्पनीहरूको कुरा गर्नु, they are all first timer business. नेपालमा पनि फर्स्ट टाइमर बिजनेसम्यानहरू, मिनबहादुरजी फर्स्ट टाइमर बिजनेसम्यान हुन्, अरू पनि त्यस्ता थुप्रै मान्छे छन्। मैले मिनबहादुरजीको किन यहाँ नाम लिन उपयुक्त देखेँ भन्नु होला भने उनले वर्ल्डको एमाजोनसँग कम्पिट गर्न सक्ने, इन्डियाको बिग बजारसँग कम्पिट गर्न सक्ने एउटा संसार, एउटा चाहिँ संरचना देशभरि बनाए। कयौँलाई मन पर्दैन होला, I don't care. यो देशको चाहिँ नि बाइङ सिस्टमलाई चेन्ज गर्दैछ, कुनै विदेशी कम्पनीले होइन, शुद्ध नेपाली कम्पनीले। कुनै बेलामा हङकङको कि के अरे दुबईको कुनै एउटा त्यस्तै ठाउँमा काम गर्थे, साधारण काम गर्थे, म चिन्छु उहाँलाई। त्यहाँबाट त्यो ज्ञान लिएर आए, उनमा सङ्कल्प थियो, सानै रूपमा भाटभटेनीमा सुरु गरे। अहिले त्यो भाटभटेनीको संसारले देशका लगभग सबै नै ठुला सहरहरू छोपेको छ। It's a brilliant example. जसरी मैले अघि without any false sense of modesty हुवावेको कथा सुनाएँ, त्यस्तै यो अर्को कथा हो। केही पनि नभएको, कुनै पनि प्रकारको इकोसिस्टम नभइकन पनि, अर्काले छेक्दा छेक्दै पनि, रोक्दा रोक्दै पनि फैलिएर गएको एउटा चाहिँ नयाँ साम्राज्यको कथा हो। र त्यो काम तपाईँले गर्न सक्नुहुन्छ। You can do it, all of you can do it, nobody can stop you. You got to have the courage, you got to have the confidence कि म गर्छु, म छोड्दिनँ, सपना देख्छु, दिनरात त्यही सपनालाई पछ्याउँछु र त्यो पुरा नभएसम्म म छोड्दै छोड्दिनँ, म लागि नै रहन्छु। र तपाईँको सपना पुरा नभइकन सुखै छैन। मैले अलिकति अध्यात्मवादको कुरा गरेँ, अलिकति मैले अहिलेको नयाँ जेनेरेसनको अगाडि भएका अपर्च्युनिटीको कुरा गरेँ। अब म अलिअलि चाहिँ नि यो भाग्य र काम गर्न सक्ने आफ्नो क्षमताको कुरा गर्न चाहन्छु। धेरैले के भन्छन् भने सजिलोसँग खै भाग्यमै लेखा रहन्छ, हामीले त कोसिस गरे हो, कति मैले कोसिस गरेँ बुवा, कति मेरो त भाग्यमै लेखा रहन्छ। यो पनि बडा इन्ट्रेस्टिङ इस्यु हो। के रहेछ त भाग्य भनेको र भाग्यको भूमिका कति रहेछ त काम गर्ने, काम सफल हुनुमा भन्दाखेरि पुरानो भारतका चाहिँ राष्ट्रपति एउटा बहुत ठुलो विद्वान राधाकृष्णनले भनेको एउटा चाहिँ कुरा मैले सुनेँ। भाग्य र कर्म, कर्म भन्दाखेरि यो work, your ability to act, त्यो भनेको कस्तो रे भने तास खेल्दाखेरि तपाईँको हातमा जुन तास आउँछ नि त्यो भाग्यले आउने, जुन तपाईँले छान्न सक्नुहुन्न। तर कर्म भनेको चाहिँ तपाईँले कसरी खेल्नुहुन्छ त त्यो कार्डलाई। तपाईँ यदि राम्रो खेलाडी हुनुहुन्छ भने झुर तास आए पनि तपाईँ जित्नुहुन्छ। तपाईँमा आफूमा दम छैन भने जतिसुकै राम्रो तास आए पनि हार्न सक्नुहुन्छ तपाईँ। त्यही फरक हो भाग्य र कर्मको। जीवन भने पनि त्यस्तै हो। Life is like that. You may have everything going right for you. You may come from the right family at the right time with the right kind of education, but still it may not be the right time, right idea. It may not be, the luck may not be on your side. So they also say that it's very important. धेरै नै अर्को एउटा जरुरी पक्ष के पनि छ अरे भने यो तपाईँहरूको जेनेरेसनलाई म यो कुरा सेयर गर्न चाहन्छु, किनकि मेरो जीवनमा त्यसले धेरै ठुलो प्रभाव पारेको छ। त्यो भने के भने to be with the right idea at the right time with the right person. With the right person. Why right person? Because your idea requires the kind of a support system, the kind of a त्यसलाई फेसिलिटेट गर्नको लागि पनि राइट इन्भाइरोमेन्ट चाहिन्छ, होइन? अनिल शाहलाई नेभिलको प्लेटफर्म नपाएको भए नेपालको उत्कृष्ट ब्याङ्कर हुन सक्दैन थियो होला नि त। Am I right, Anil? र if Anil did not have that guts in him at the age of 38, he could not have made him Nabil the number one in Nepal. So it cuts both ways. You need both. You have to be at the right place, in the right place with the right person at the right time. Remember that. And with the right person भन्दाखेरि your network, who you choose as your friend, who you spend your time with. तपाईँ आफ्नो समय कोसँग बिताउनुहुन्छ, कस्ता मान्छेहरू छान्नुहुन्छ तपाईँले आफ्नो सङ्गतका लागि, आफ्नो even in your office, it may be in your school, it may be in your college, what kind of people you choose to associate with. I think that has a lot to do with your future journey. So always remember that. A lot of people tell me, a lot of people ask me this question. म अलिकति समयभन्दा पहिला एफएनसिसिआईको पनि प्रेसिडेन्ट भएँ। I was the youngest and the first one. तर कति भयो अरू कति भयो होला, सिएनआई पनि जन्माएँ। तर मेरो ध्यान चाहिँ जहिले पनि त्यो एउटा स्ट्रङ चाहिँ नि organisation, private sector led organization बनाउनु त थियो नै, तर साथसाथै to build my own network was also equally important task in my, and I think that has helped me a lot. So मैले कुनै यो ब्र्याग गरेँ होइन, तपाईँहरूलाई मैले एउटा चाहिँ नि एकदम एउटा ब्रदरली भन्नुहोस्, एउटा चाहिँ नि सिम्पल म तपाईँलाई एडभाइस दिनेछु कि please choose your right associates, right friends. So I've talked about having confidence in your country, okay, that someday we are going to shine. It's a question of time and doesn't matter. अरूले के गर्छन् भन्ने कुरामा टाउको नदुखाउनु, तपाईँ के गरिराख्नु भएको छ भन्ने कुरामा टाउको दुखाउनु। तपाईँलाई बाहिर गएर चाहिँ नि राम्रो हुन्छ भन्ने लाग्छ कि बाहिरै गएर पढ्दाखेरि राम्रो हुन्छ भने जानुहोस्, सिधो भन्नु खोज्नु यसो टक्क है, बाहिर जानुपर्छ भने जानुहोस्, no problem, don't have any inhibition, but go there with the obsession कि म त्यहाँ सिक्न जाँदैछु, पढ्न जाँदैछु, आइडियाजहरू सिक्न जाँदैछु, आफूलाई तयार पार्न जाँदैछु, नेपालमा एउटा नयाँ इतिहास जन्म चाहिँ नि के अरे बनाउन सक्ने क्षमता बनाउन जाँदैछु र एक दिन मलाई मेरो देश फर्केर आउनेछ। त्यो सङ्कल्प लिएर जानुहोस् अनि यो देशलाई बन्नबाट कसैले रोक्नै सक्दैन। र जीवनमा जहिले पनि मेरो तपाईँहरूलाई हार्दिक आग्रह, सन्तुलन, एउटा यो स्पिरिचुअलिटी, फेरि पनि म जीवन विज्ञानसँग सँगै तपाईँलाई जीवन विज्ञान भने मतलब जीवन विज्ञान मात्रै होइन, यो कसरी बाँच्ने भन्ने एउटा कला पनि हो। त्यसको सही सन्तुलन तपाईँले जीवनमा अहिलेदेखि नै सुरु गर्नुभयो भने त्यसले नपत्याउँदो गरी तपाईँलाई यत्रो ठुलो मद्दत गर्नेछ जीवनमा आफ्नो ठाउँमा पुग्नका लागि। त्यो तपाईँले आफूले पछि रियलाइज गर्नुहुनेछ। र लास्टमा I want to leave one more most important thought, अनि त्यो भनेको समयको व्यवस्थापन। हाम्रा धेरै जस्ता मान्छेहरूसँग कुरा गर्नुभयो भने फुर्सदै हुँदैन भन्छ, समय नै हुँदैन भन्छ। जसले समयको व्यवस्थापन गर्न जान्छ त्यो मान्छेले हरेक कुरो गर्नको लागि फुर्सद पाउँछ। उसले प्लान गरेर हिँड्छ, म्यानेज गरेर हिँड्छ। म दैनिक आफ्नो व्यक्तिगत एउटा आध्यात्मिक जीवनको लागि भन्नु, शारीरिक चाहिँ स्वस्थताका लागि भन्नु, दैनिक I spend 2 hours. Nothing can stop me from doing that. मैले त्यो बेला पनि ए राजनीतिक कार्यकर्ता भेट्नु पर्यो, गुगलमा गएर चाहिँ नि कसले कुन उद्योगमा कति कमायो भनेर हेर्नु पर्यो भनेर लाग्ने भए त उपाय भएन। त्यो हेर्ने समय छ नि त अब। त्यो कुन ठाउँमा गएर हेर्ने हो, कुन ठाउँमा गएर के कुरा गर्ने हो भन्ने थियो नि, त्यही मैले अघि 5वटा एलिमेन्टको जुन कुरा गरेँ नि। So please make sure that you manage your time well. किन टाइम भनेको एउटा यस्तो वस्तु हो जो कहिले फर्केर आउँदैन र त्यसलाई यदि तपाईँले चाहिँ नि सदुपयोग गर्न सक्नु भएन भने तपाईँ जीवनमा कहीँ पनि पुग्न सक्नुहुन्न। Thank you so much. All the best for your love, all the best for your future, all the best.